म धेरै ज्ञानी व्यक्ति त होइन, तर एउटा कुरा चाहिँ मलाई के थाहा छ भन्दाखेरि आमा-बुवाको जुन दृष्टिकोण हुन्छ आफ्नो छोराछोरीप्रति, त्यो सबै सकारात्मक हुन्छ र राम्रो भविष्यको लागि हुन्छ। हामीलाई क्षणभरको लागि लाग्न सक्छ आमा-बुवाले सधैँ मलाई गाली गर्नुहुन्छ, हैन, सधैँ चाहिँ यसो गर त्यसो गर भन्नुहुन्छ, तर उहाँहरूको इन्टेन्सन सधैँ चाहिँ पोजिटिभ नै हुन्छ। उहाँहरूको एउटा के मनमा हुन्छ भन्दाखेरि उहाँले यो खोजेको हुन्छ कि मेरो छोरा चाँडैभन्दा चाँडै चाहिँ एउटा लक्ष्य प्राप्त गर्न सकियोस् र एउटा ठाउँमा पुग्न सकियोस्, त्यही चाहिँ उद्देश्य हुन्छ उहाँहरूको। जसको कारणले उहाँहरू चाहिँ हामीमाथि रिसाउनुहुन्छ, कुनै कुनै बेला रिसाउनुहुन्छ, हैन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर हामी चाहिँ ती कुराहरू नबुझेर, आमा-बुवाको कुरा नबुझेर हामी उहाँहरूलाई नकारात्मक दृष्टिकोणले हेर्ने गर्छौँ। त्यो चाहिँ कदापि राम्रो होइन, त्यो चाहिँ एकदम नराम्रो कुरा हो। किनकि यो संसारमा आमा-बुवा नै त्यस्ता व्यक्ति हुन् जसले चाहिँ हाम्रो लागि जे पनि गर्न तयार हुनुहुन्छ। जुन हदसम्म, जहाँसम्म जे गर्नु पर्यो त्यो चाहिँ गर्न तयार हुनुहुन्छ। दायाँ बायाँ केही सोच्दैन, यहाँसम्म कि आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दैन, आफ्नो खुसीको पनि ख्याल गर्दैन र हाम्रो लागि सर्वत्र न्योछावर गर्न रेडी हुनुहुन्छ। उहाँहरूको यदि हामीले भावना बुझ्न सकिएन भने उहाँको मनमा हामीप्रति के चलिरहेछ, उहाँहरूले हामीबाट के खोजिराख्नु भएको छ र त्यो हिसाबले हामी उहाँहरूको ड्रिम पनि हुन्छ र त्यो पुरा गर्न सकिएन भने हामी चाहिँ सन्तान नै होइन जस्तो हुन्छ के। किनकि उहाँले आफू जुन पोस्टमा काम गर्नुहुन्छ, चाहे लो पोस्ट होस् चाहे हाई पोस्ट होस्, तर उहाँहरूको एउटा के इच्छा हुन्छ भन्दाखेरि मेरो छोरा अथवा छोरी मभन्दा पनि उत्कृष्ट राम्रो पोस्टमा, राम्रो पदमा पुग्योस् र काम गरियोस् हुन्छ। जहिले पनि उहाँहरूको चाहना चाहिँ एउटै हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ आमा बुवा हामीप्रति चाहिँ नराम्रो व्यवहार गरेको देखिन सक्छ, तर ती व्यवहारमा पनि हाम्रै फाइदा, हाम्रै चाहिँ राम्रो कुराहरू लुकिएको हुन्छ, त्यो हामीले बुझ्नुपर्छ। यो संसारमा अहिले चाहिँ नक्कली फेक मायाहरू धेरै छन्। पैसा छैन भने माया छैन, त्यस्ता अहिले धेरै देखिन्छ। तर आमा बुवाको केसमा यस्तो हुँदैन, झन् आमाको केसमा त त्यस्तो हुँदै हुँदैन। तपाईसित पैसा होस् नहोस्, जस्तो कन्डिसनमा भए पनि, चारवटा गाली गरे पनि आमाले ल बाबु खाना खाऊ भनेर जहिले पनि सोध्छ, भोकै छौ कि खाना खायो कि खाएन भनेर सोध्छ। र अर्कोतर्फ बुवा किन यति चाहिँ काडा स्वभावको जहिले पनि हुनुहुन्छ भन्दाखेरि उहाँको एउटा मात्रै के इन्टेन्सन हुन्छ भन्दाखेरि जसरी पनि म आफ्नो छोराछोरीलाई राम्रो ट्र्याकमा ल्याउने र राम्रो कामको लागि, राम्रो भविष्य निर्माणको लागि आफ्नो जे पनि न्योछावर गरेर सही ट्र्याकमा ल्याएर एउटा सेटल गर्ने, त्यो चाहिँ उद्देश्य हुन्छ। त्यही भएर आमा बुवाको चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँको डिसिजनको सम्मान गर्नुपर्छ, अनि मात्रै हामी चाहिँ एउटा असल छोराछोरी बन्न सक्छौँ। न कि जाँड रक्सी खाएर, हैन, जाँड रक्सी खाएर बिग्रेका केटाहरूको चाहिँ पछाडि परेर साथमा लगेर आफू पनि त्यो ट्र्याकमा जाने र आमा बुवाको मन दुखाउने काम चाहिँ कहिले पनि गर्नु हुँदैन। किनकि आमा बुवाको मन दुखाउनु भनेको ईश्वरको चाहिँ बेइज्जती गर्नु हो के। किनकि ईश्वर पनि यो धरतीमा आइसकेपछि आमा बुवाको अधीनमा रहेर आमा बुवाको आज्ञाको पालन गर्नुभएको थियो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हस् त, नमस्कार।